सबै श्रमदाताहरूलाई म एकदम हृदय आत्मादेखि उहाँहरूलाई सम्मान, मेरो नतमस्तक हार्दिक सम्मान गर्छु, नमस्कार गर्छु।
हजुर।
उहाँहरूको प्रगति होस्, उन्नति होस् र सुस्वास्थ्य, जति अब होइन युवादेखि हाम्रो उमेरको मान्छे पनि आउनु भएको छ, उहाँहरूको सुस्वास्थ्यको कामना गर्दछु।
हजुर।
र उहाँहरू चाहिँ एकदमै निस्वार्थ भावनाले चाहिँ लाग्नुभएको हुनाले कहीँ न कहीँ मान्छेमा सोचाइ होइन सकारात्मक हुनुपर्छ। त्यो सकारात्मक सोचाइ खेरो जान्छ जस्तो लाग्दैन मलाई चाहिँ है। मेरो चाहिँ भित्रको आत्माले त्यो भन्छ कि नकारात्मक सोच्यो भने त अब हरेक कुराले नै नकारात्मक मात्रै त्यसले लिन्छ होइन। त पोजिटिभ थिङ्क गर्यो भने पोजिटिभ भाइब नै हाम्रो चाहिँ नि आत्माले पनि, समाजले पनि, मनले पनि, शरीरले पनि त्यो एउटा उत्साह बढ्छ, पोजिटिभ भाइब क्रिएट हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई त्यही हो, सकारात्मक सोच राख्नु जतिले राख्नु भएको छ, अब यो सकारात्मकले नै आउनु भएको होला, नकारात्मक त को, स्वार्थमा त को लागेको होला र होइन।
अब म हामीलाई हेरिरहन अति नै आदरणीय दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने बिनायो के अरे मालिङ्गो काटिनीलाई बिनायो बाजा भन्ने एकदमै फेमस गीत, एकदम कुनै समयको त भाइरल, अहिले पनि निरन्तर भाइरल, एभरग्रिन भन्दा पनि सधैँभरि हरियाली हुने गीत।
विनय बाजा।
तपाईँ विशेष गरेर पूर्वमा बसेर धरानको सुन्दर नगरी सहरमा यो गीतमा छम छम कम्मर मर्काई मर्काई ढाँड सड्काई सड्काई होइन नाच्ने दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ, एकदमै ओरिजिनल गायक, हाम्रो एकदमै हाम्रो किराँती दाजुभाइको नायक हाम्रो जितेन राईलाई चाहिँ, गायक जितेन राईलाई हामीले यसरी भेटेको छौँ। तपाईँहरूले सुनिदिनु भएको छ। अन्तमा दाइ के भन्न चाहनुहुन्छ?
म नायक त होइन, म सबै तपाईँ हामी जस्तो एउटै हो, हामी सबै एउटै हो।
हाम्रो मनको नायक भनेको।
म त्यही हो, म के भन्नु, संसारभरि हाम्रो सकारात्मक सोचले हामी बाँच्छौँ। मरिजानु केही पनि छैन, बाँचुन्जेल हामीले शुभ काम गरौँ, राम्रो काम गरौँ होइन। कसैलाई पखाल्ने, कसैलाई चिमोट्ने, कसैलाई निमोट्ने, कसैलाई भाँच्ने कामहरू नगरौँ। हामी आफ्नो कर्महरू राम्रो गरौँ। कर्मले नै हामीले आफ्नो चाहिँ जिन्दगी सफल हुने हो। सही कर्म गऱ्यौँ भने हामीले सायद फल पनि हामीले त्यस्तै खालको प्राप्त गर्छौँ होला। संसारभरिका हाम्रो नेपाली भाषी, मैले नेपाली बोलिराखेको छु नि त होइन, नेपाली भाषी आम जनसमुदायलाई म यही हार्दिक आग्रह गर्न चाहन्छु, हामी कहीँ न कहीँ कतै न कतै हामीले सकारात्मक सोचौँ। अब हुन त मान्छेले के भन्छ, मान्छेले सोच्ने बोल्ने कुरा न हो। श्रम भनेको यो मात्रै गर्नु श्रम होइन पनि भनिन्छ, त्यो पनि हो होइन। ढुङ्गा बोक्नु मात्रै श्रम होइन, अरू पनि बौद्धिक श्रम हुन्छ, अरू सांस्कृतिक श्रम हुन्छ, हरेक कुराको श्रम हुन्छ। तर श्रम भनेको चाहिँ निस्वार्थ श्रम चाहिँ गरौँ। श्रम गरेपछि त्यो पाइहालिन्छ कि, त्यो पाइहालिन्छ। जस्तै अब मैले गीत गाएँ, मैले गीत गाउनको लागि पनि मेरो पनि श्रम नै हो नि होइन। ल, तर यतिले मात्रै पुग्दैन, कहीँ न कहीँ सबै हामीले चाहिँ नि एकअर्कामा हातेमालो गरेर अगाडि बढ्नुपर्छ। र संसार बन्ने भनेको नै ठुल्ठुलो संरचनाहरू निर्माण भनेको पनि श्रम नै हो।
अब एकदमै हाम्रो एकदम आदरणीय दाई, एकदमै के भन्छ मिठो स्वरको धनी आदरणीय एकदम व्यक्तित्व होइन।
श्रम।
अब तपाईँसँग भेट्दाखेरि तपाईँको अनुहार हाम्रो दर्शक श्रोताले देख्ने बित्तिकै के सम्झिन्छन् भन्दाखेरि है यो जितेन राई भनेको चाहिँ एकदमै गीत सङ्गीतले भरिएको, उसको नसा नसाभित्र, रगतको नसा नसाभित्र। त्यस कारणले गर्दाखेरि तपाईँबाट चाहिँ अलिकता कुराहरू भन्दा पनि गीतहरू अझ मैले चाहिँ जोड्नु खोजेको के भन्दाखेरि दाई चाहिँ नागरिक समाजतिर गीत गाउँदै अनि जति पनि यो बेथिति, विसङ्गति, भ्रष्टाचार अनि त्यहाँको अन्यायको विरुद्धमा चाहिँ विभिन्न नागरिक समाजको बिचमा पनि त्यो सत्ताको विरुद्धमा चाहिँ औँला उठाएर गीतहरू गाउने मान्छे भएको कारणले गर्दाखेरि अब यो श्रमदान हामीले गरिराखेको छौँ होइन। त्यस्तै खालको एउटा जनजागरण खालको दाइहरूले जुन सभा सम्मेलनमा गएर चाहिँ जनतालाई चाहिँ जुरुक जुरुक होइन उनीहरूको चेतनालाई चाहिँ खोल्ने खुल्ने र सरकारलाई खबरदारी गर्ने काम चाहिँ गर्नुहुन्छ। त्यही कुरा अपेक्षा गर्दै हामी यो आजको यो कार्यक्रममा बिट मार्छौँ। एउटा गीतसहित हजुरले चाहिँ कार्यक्रममा बिट मार्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
अब गीत त थुप्रै छ, अब अर्को शनिबार तयारी गरेर गाउँ कि क्या हो,
अहिले चाहिँ एउटा गाइदिनु पर्यो दाइ, एक लाइन भए पनि हाम्रो दर्शक श्रोतालाई एकदम गाएर बिट मारिदिनु पर्यो हजुरलाई एकदमै, किनभने हजुरको चाहिँ त्यो ऊ हो नि त।
बिट मारिदिनु।
मैले थुप्रै गीतहरू त सयौँ हजारौँ होला। अब मैले अब खास गरी धरानतिर श्रमदाताहरूले एकदम इन्जोय गरेको गीत चाहिँ म सम्झिन्छु।
छ छ। हजुर
उराठे लाग्छ यी डाँडा पारी वन भन्ने त्यो एकदमै इन्जोय गरेको देख्छु म।
हजुर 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 हजुरकै गीत होइन?
मेरो सँग मैले गाएको बालन्द राईको सङ्गीत।
हजुर।
ओराठै लाग्छ नि डाँडा पारी वन, निष्ठुरीको मायाले साह्रो पार्यो झन्, निष्ठुरीको मायाले साह्रो पार्यो झन्, ओराठै लाग्छ नि डाँडा पारी वन, निष्ठुरीको मायाले साह्रो पार्यो झन्, निष्ठुरीको मायाले साह्रो पार्यो झन्।
पार्यो पार्यो पारी।
यति है।
आदरणीय दाइ, एकदमै धन्यवाद छ हजुरले समय संवादको निम्ति हामीले एउटा सुन्दर मौका दिनुभयो। दाइको सधैँ उत्तर उत्तर प्रगति होस्।
हस्, धन्यवाद।
धेरै धन्यवाद, नमस्ते।
सबैको उत्तर प्रगति होस्, सबैको, यहाँहरूको सबैको, सबै श्रमदाताहरूको उन्नति होस्। दीर्घायु त भन्दिनँ म, सुस्वास्थ्यको कामना गर्छु। धन्यवाद।
होइन, यो तान्नुपर्छ, यो पहिला तान्ने, यो तान्नुहोस्, यता तान्नुहोस् न,
हुन्छ, गायक भन्दैछु त, गायक जितेन राई त भन्दैछु त।
यो नथिच्नु, तल थिच्नु त्यसरी गर्ने, यो आयो होइन,
ए
पहिलो माथि तान्नु, तल तल प्रेस नगर्नु
हाम्रो गायक जितेन राईले चाहिँ एकदम वरिष्ठ गायक
होइन,
वरिष्ठ वरिष्ठ।
जितेन राईले चाहिँ
यसो गर्नुहोस्, यो
यहाँ श्रमदान गरिरहनु भएको छ।
त्यहाँ पक्रिनुहोस् है,
त्यहाँ चलाउनु दिनु न पहिला, खिच्नु हो।
अब यो थिच्नु ल ल भिडियो गर्नुहोस्, भिडियो।
ल ल ल, हाम्रो गायक जितेन राईले
अर्को पनि गर्नुहोस्, अर्को पनि, अर्को पनि, ल
ए
ल है,
अझै
खतरा भइहाल्यो नि त।
ठिक छ, ठिक छ, ल
ल जय श्रमदान है, एकदमै हाम्रो
ल जय
जय श्रमदान।
गायक जितेन दाईले।
श्रमदान।
सुरुदेखि हो।
दाइ त्यहीँ बस्नु है, दाइ एकछिन एकछिन दाइको म फोटो खिच्छु दाइ।
त्यो एउटा काट्ने ल्याउनु त एकछिन है।
प्रख्यात हाम्रो गायक, वरिष्ठ गायक जितेन राई सरले चाहिँ श्रमदान गर्दै हुनुहुन्छ किर्तिपुरमा आज नोभेम्बर 10, 2025 को दिन।
वरिष्ठ गायक गीत थाहा छैन भने चाहिँ
मालिङ्गो काटिनलाई बिनायो बाजा।
बाजा एकदम भाइरल गीत, एकदम भाइरल गीत।
अर्को पनि छ नि उहाँको सबै उयो समेटिएको गीतहरू, त्यो बाजाहरूको यो च्यापुङहरू सम्बन्धी के एउटा भन्ने गीत छ क्या, के पो थियो ठ्याक्कै आएन।
त्यो गीत चाहिँ मलाई एकदमै याद छ। ल यसरी श्रमदानमा आएर
अहिले पनि फेरि सबैजना श्रमदानमा आउनु होला है साथीभाइ हो,
आदरणीय जितेन दाईले
गाउँले साथी हो। ल हेर उहाँ प्रख्यात
अब यहाँदेखि पल्टाउनु,
यहाँदेखि पल्टाउने हो।
वरिष्ठ गायक
त्यो डिस्टर्ब गर्नुहोस् न।
श्रमदान गर्दै हुनुहुन्छ।
ल ठिक छ त,
त्यसमा हामी पनि व्यापक रूपमा लिँदैछौँ।
पल्टाउने यहाँ यो काटिसकेर डल्लो पार्ने।
त्यस्तो छ सबैजना
उजेल
आज हामी थोरै छौँ
दाइ
ल भयो त।
काम
गलले है गल।
श्रमदाता हो, श्रमदाता।
नमस्ते नमस्ते।
चल गरौँ है, मेरो त बलै सक्यो यार। त्यस्ता नाथे झाडी। ल
हान्यो हान्यो ल।
प्रविधि पनि युज गरिन्छ है साथी हो। हाम्रो भोगटे सरलाई सम्झना छ, भोगटे सरलाई सम्झना, बिर्सना सम्झने।
भोगटे सरलाई हो।
यी हाम्रो प्रविधि, यी प्रविधि यस्तो हुन्छ, त्यही भएर हामी हात युज गर्छौँ।
यस
ल खाली राख्नु ल।
ए खै त्यो ठुलो ल्याएको मैले, खै त्यसले नि हान्नु मिल्छ नि।
ए चेन निस्क्यो। ल
यता यता
लाई त चिल्लैमा बनाइदिनुहोस् है, चिल्लो एउटा झार छैन।
जङ्गलले त जाँदा
बाफ्रे श्रमदान यसरी हुन्छ है साथीभाइ हो। बल गर
यहाँ मुनि हान्नु पर्ने रहेछ नि त कसले चाहिँ।
मुनि मुनि मुनि
बल गर बल गर है।
खै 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 खै
लाग्नु यो काट्नु पर्यो ए त्यसले अल्झेको रहेछ
यो मुनि यो काट्नु पऱ्यो कि।
त्यहाँ यत्रो छ भनेको झन् अघि।
बनमाराले। त्यही त बनमाराले बनै खायो भनेको त हो रहेछ नि। आमा यो रहेछ अनि त हाम्रो अल्झेको नि।